विदेशबाट पैसा पठाउने भनेको त राम्रोसँग तलब पाउनु भयो भने उहाँले त मासिक रूपमै पठाउनुहुन्छ, सबैको त्यस्तो त हुँदैन। कसैले 3 महिना, 4 महिना, 5 महिना पनि पठाउन सक्नुहुन्न। यो अवस्थामा चाहिँ आफूले अब घरमा केही गरेन पर्यो। उहाँहरूले कहिले पठाउनु होला भनेर आफू हात बाँधेर बस्यो भने त दुःख पाउँछ। आफूले सुख पाउनको लागि त आफूले कसरी त्यो पैसाहरू कताबाट आर्जन गर्ने भनेर त्यो काम गर्नुपर्छ। जब यो वित्तीय साक्षरता कक्षामा गएँ त्यस पछाडि मलाई यो सोच आयो, म लजाइनँ, डर पनि लागेन मलाई, एकदम इच्छा आयो म केही राम्रो काम गरेर के को लाज होइन, दुःख गर्न के को लाज, नराम्रो काम गर्न, ढाँट्न, छल्न, अरूको बदमासी गर्न लजाउने लाज लाग्दैन। अब मैले आफ्नो लागि त जुटाउनु पर्यो नि, श्रीमानको भर परेर भएन। गर्न सके भने त त्यो श्रीमानले पठाएको पैसाहरू बच्छ, भोलिका दिनलाई सजिलो हुन्छ। वित्तीय साक्षरतामा म्याडमले सिकाउनु भयो कि आफ्नो लागि केही गर्नुपर्छ है भन्ने त्यो खालको उत्सुकता ल्याइदिनु भयो। 1000 रुपियाँको चटपटको सामान लिएर मैले 2800 रुपियाँ बनाएँ, अरू पैसाको फेरि सामान हालेँ। पैसा कसरी आम्दानी गर्ने त्यो काम आफूले गर्नु पर्यो। जस्तो मासिक महिनाभरि आफूलाई खर्च त चाहियो, अनि उहाँहरूले कहिले पठाउनु होला भनेर आफू हात बाँधेर बस्यो भने त दुःख पाउँछ। आफूले सुख पाउनको लागि त आफूले कसरी त्यो पैसाहरू कताबाट आर्जन गर्ने भनेर त्यो काम गर्नुपर्छ। जब यो वित्तीय साक्षरता कक्षामा गएँ त्यस पछाडि मलाई यो सोच आयो, मैले अभाव के हो भन्ने कुरा बुझेँ। जब यो वित्तीय साक्षरता कक्षामा गएँ नि त्यस पछाडि आफूलाई आर्थिक अभाव के हो भन्ने कुरा बुझेँ। त्यस पछाडि म लजाइनँ, डर पनि लागेन मलाई, एकदम इच्छा आयो म केही राम्रो काम गरेर के को लाज होइन, मलाई लाज लाग्दैन। उहाँले पठाएको पैसाहरू अहिले नै सर्लक्कै भ्याएर पनि के गर्नु नि, उहाँले पठाएको पैसा थोरै थोरै जम्मा पार्नु पर्यो। गर्न सक्यो भने त श्रीमानले पठाएको पैसाहरू बच्छ। पहिला 50 रुपियाँ 100 रुपियाँलाई साह्रै अप्ठ्यारो पर्थ्यो सर। मेरो बाबु बिरामी थियो, मसँग पैसा पनि थिएन, श्रीमानले पैसा पठाउन पनि पाउनु भएको थिएन। अनि म सापट खोज्न गएँ, कतै पनि पाइनँ, गाह्रो भयो। अनि माइत फोन गरेँ, त्यस पछाडि भाइलाई फोन गरेँ, उसले पठाइदियो। त्यो बाबुलाई त्यही हो मेरो एकदम अप्ठ्यारो परेको दिन। नकमाएको त होइन नि, उहाँले नपठाएको पनि होइन, घरमै पनि नकमाएको त होइन, तर बचाउने चाहिँ हामीमा त्यो सोच थिएन।